अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 13 गते मंगलबारको दिनमा पर्ने चाडपर्व, पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू हामीसँग हरेक दिनको राशिफलमा रहे जस्तै आज विशेष रहेको छ सर्वार्थ सिद्ध योगका बारेमा केही कुराकानी राख्छौं, पञ्चकका बारेमा केही कुराकानी राख्छौं, त्रिपुष्कर योग पनि परेको छ त्यसका बारेमा केही कुराकानी राख्छौं र सँगसँगै आजको राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू राख्ने प्रयास गर्नेछौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। द्वितीया तिथि पर्दैछ, चन्द्र उदयको दिन हो, विश्व कुष्ठरोग विरुद्धको दिवस परेको छ। फाल्गुन महिनाको 13 गते मंगलबारको दिनमा इस्वी सन् 2020 फेब्रुअरी महिनाको 25 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिल्लाथ्व फाल्गुन शुक्ल पक्षको द्वितीया तिथि पर्दैछ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र, योगमा सिद्ध योग, करणमा बालवकरण, आनन्दादि योगमा काणा योग, चन्द्रमा कुम्भ राशिमा बिहान 11 बजेसम्म, त्योभन्दा पछाडि मीन राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा संसारमा जहाँ जन्मे पनि बच्चा कि कुम्भ राशिका कि मीन राशिका हुनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नाममा फरकपन आउँछ, अन्यथा सबै कुरा एउटै आउँछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 13 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको चिना, स्वभाव, गुण अनि दोषको बारेमा। जस्तो हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा देखिने गरी दशा अन्तर्दशा विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले घरमै बसेर पनि थाहा पाउन सक्नुहुन्छ कि अहिले के दशा चल्दैछ, के गर्ने भन्ने कुरा। सँगसँगै आजसँग मिल्ने महिना होला, बार होला, नक्षत्र होला, यी चिजहरूको फल कस्तो रहन्छ, तपाईको स्वभाव कस्तो छ चेक गर्न सक्नुहुन्छ। मिल्ने कुराहरू खोजेर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। हामीले हरेक दिनको राख्ने गरेका छौँ र सँगसँगै आज चाहिँ पूर्वभाद्रपदा नक्षत्रमा जन्मिएको बच्चाको फल बताउँदैछौँ। यहाँ के बताउँछ भने शास्त्रले पूर्वभाद्रपदा नक्षत्रमा जन्मिएको बच्चालाई वक्ता सुखी प्रजायुक्तो बहुनिन्द्रो निरर्थक पूर्वभाद्रपदायाम च जातो भवति मानव, यसरी बताउँछ शास्त्रले। पूर्वभाद्रपदा नक्षत्रमा उत्पन्न जातक वाचक हुन्छ, सुखी हुन्छ, सन्ततिवान हुन्छ, धेरै निन्द्रा भएको हुन्छ र नालायक हुन्छ भनेर यसरी राम्रो नराम्रो फल बताएको छ। यो फलहरू क्रमैसँगले हेर्न सक्नुहुन्छ र सँगसँगै यो फलको गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तपाईले जन्मदिनको पूजा लगाउन सक्नुहुन्छ। यो ग्रह वर्ण पूजा विधि भन्छ यसलाई र ग्रह अङ्ग पूजा विधि भन्छ। यो ग्रहको अङ्गको पूजा गरियो भने तपाईको शरीरको अङ्ग प्रत्यङ्गले सही काम गर्छन्। वर्णको पूजा गरियो भने शरीरमा रहेका वर्णहरू, रङहरूले सही सही काम गर्छन् भनेर यसरी अलग अलग रङहरूको व्यवस्थापन गरेर गरिने पूजा हुन्छ। जन्मोत्सवको दिनमा पारेर गर्दा राम्रो हुन्छ। आज पञ्चक पनि परेको छ, सर्वार्थसिद्ध योग पनि परेको छ, त्रिपुष्कर योग पनि परेको छ। अब यसमा कुरा के रहन्छ भने पञ्चक दाह संस्कारसँग सम्बन्धित वा मृत्युवरणसँग सम्बन्धित नकारात्मक अवस्थाको कुराकानी गरिन्छ भने सुरुमा सर्वार्थसिद्ध योगका बारेमा कुराकानीमा जोडिन्छौँ। बार अनि नक्षत्रको संयोगबाट बन्ने योगलाई सर्वार्थसिद्ध योग भनिन्छ। यस दिन गरेका सबै काम शुभ कामहरू सिद्ध हुन्छन् भन्ने अर्थमा यसलाई सर्वार्थ सिद्ध योग भनिएको हो। त्यसकारण यो एक अत्यन्त शुभकारक योग हो नयाँ काम गर्नका लागि। अर्को कुरा रहन्छ त्रिपुष्कर योग परेको छ। कुनै पनि चिजको 3 गुणा फल प्राप्त हुन्छ भन्नका लागि र सट्टेबाजी वा चिट्ठाहरू काट्नका लागि वा बहुमूल्य धातु संग्रह गर्नका लागि त्रिपुष्कर योग विशेष राम्रो मानिन्छ। सँगसँगै आज पञ्चक पनि परेको छ। पञ्चक भनेको चाहिँ पञ्चकको समयमा अन्तिम दाह संस्कार पद्धति सोच विचार गरेर गर्नुपर्छ भन्ने भनाइ छ भने यो समयमा व्यापारिक लेनदेन, ऋण लिने ओर्ने काम, विवाहादि मण्डप बनाउने काम, खाट बनाउने काम राम्रो मानिँदैन। यो समयमा खाट बनाउँदा सङ्कट आउँछ, सबसँगै कुश वा आँटाको पुतला बनाएर जलाउनु पर्छ, यसरी बताइएको छ गरुड पुराणमा भने पञ्चकको समयमा दक्षिण दिशाको लामो यात्रा गर्नु राम्रो मान्दैन। यो समयमा आग लागेको खतरा हुन्छ। धनिष्ठाको उत्तरार्ध, शतभिषा, उत्तर भाद्रपदा, पूर्व भाद्रपदा र रेवती यी 5 नक्षत्र पञ्चक हुन्। यिनै 5 दिनमा कसैको मृत्यु भएमा पञ्चक मृत्यु भनिन्छ भने यस मृत्युको त्यही घरमा अर्को अरू 4 जनाको पनि मृत्यु हुन्छ भन्ने भनाइ छ।
नक्षत्रान्तरे मृतस्य पञ्चमे पञ्चके दाह प्राप्तौ पुतल विधिरेव न शान्तिकं पञ्चकमृतस्याशून्याम दाह प्राप्तौ शान्तिकमेव न पुतलता न पुत्तल विधि। यसरी धर्मसिन्धुमा भनिन्छ, पञ्चक नलाग्दै मृत्यु भयो भने, पञ्चक दाह गर्नु पर्यो भने पुतला दाह गर्नु पर्दछ, पञ्चक शान्ति गर्नु पर्दैन। पञ्चकमा मृत्यु भयो, पञ्चकमै दाह संस्कार गर्नु पर्यो भने पुतला पनि दाह गर्नु पर्यो, पञ्चक शान्ति पनि गर्नु पर्यो। तर पञ्चकमा नै मृत्यु भयो, पञ्चक सकिएपछि पुतला दाह गर्नुपर्ने भयो भने शान्ति मात्रै गर्नुपर्छ, पुतला दाह गर्नु पर्दैन भन्ने यो भनाइ यो धर्मसिन्धुको रहेको छ भने त्यो 5 पुतलाहरूको नाम बताइएको छ पञ्चकमा, जस्तो प्रेतवाह, प्रेतसखा, प्रेतम, प्रेतभूमिप, प्रेतहर्ता, यसरी अलग अलग नामबाट पूजा गर्ने, दाह संस्कार गर्ने अनि मात्रै शान्ति हुन्छ यसरी बताइन्छ भने सबै पुतलाको पूजन गर्नुपर्दछ। जस्तै प्रेतवाहाय नमः, प्रेतसखाय नमः, प्रेतपाय नमः, प्रेतभूमिपाय नमः, प्रेतहर्ते नमः, यसरी पूजा गर्नुपर्छ। पाती मात्रैले भए पनि पूजा गर्नुपर्छ भनेर यसरी बताइन्छ। यो रह्यो पञ्चकसँग सम्बन्धित केही जानकारी। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रियजनसँग भेटघाट र प्रसन्नताको समय छ। कामबाट विश्राम लिने मौका छ भने
वृष राशि,
वृष राशिका लागि सानो कामका लागि निकै दौडधुप गर्नु पर्ला, तापनि लगानीको उचित प्रतिफल मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने शत्रु परास्त हुनेछन्, आँटेको काम बन्नेछ, साथै मनोरञ्जनका साथ दिन बित्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने शिक्षा र बौद्धिक क्षेत्रमा प्रगति हुनेछ, व्यापार व्यवसायमा पनि फाइदा होला।
सिंह राशि,
सिंह राशिका लागि भने प्रशस्त धनलाभ हुनेछ, अप्ठ्यारा चुनौतीहरूलाई पनि सजिलै पन्छाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लगनशीलताले जीवनशैलीमा परिवर्तन आउन सक्छ, आम्दानी पनि राम्रै हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने जागिरमा पदोन्नतिको योग छ, अध्ययन अध्यापन फलदायी रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीकै प्रभावले महत्त्वपूर्ण काम सम्पादन हुनेछ भने धनलाभ पनि होला।
धनु राशि,
धनु राशिका लागि भने आँटेका काम सहयोगीहरूले साथ दिनेछन्, थप हौसला मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने खर्च बढ्ने र अर्थ अभावले काम रोकिने सम्भावना छ, प्रतिनिधिमूलक यात्रा गर्ने मौका जुट्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दीर्घकालीन नसोचेका काम बन्नेछन्, आय आर्जन र विद्यामा वृद्धि हुनेछ, राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मान सम्मान पद प्रतिष्ठा मिल्नेछ, व्यापार व्यवसाय पनि फस्टाएर जानेछ, कार्यहरू सजिलै बन्नेछन्, यो राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:37 देखि 11:37 सम्म रहन्छ। यो समय गुरु होराको हो। सँगसँगै राहु काल दिउँसो 3:07 देखि 4:33 सम्म रहन्छ। विशेष यात्रामा निस्कँदा गर्भवती महिलाले काजु, गुण, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। आज यात्रामा निस्किँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने साइज जोडेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, तामा, रातो वस्तुको काम राम्रो मानिन्छ। यो सामान्यतया जुरेको साइत हो सबैका लागि, तर विशेष साइत जुराउनु पर्नेछ। तपाईँको आफ्नो नामबाट कुनै व्यापार व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ, मुद्दा मामिला छ वा अंशबण्डाको कुरा छ, कुनै पनि विशेष काम गर्नुपर्ने छ भने हामीलाई साइत मुहूर्त जुराउन सक्नुहुन्छ। साइत मुहूर्त जुराउनका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ र हामी तपाईँको जानकारी दिन्छौँ फोनबाटै र सबै रेकर्ड गरेर तपाईँलाई हामी विश्वस्त ढङ्गमा पठाइदिन्छौँ।
र यो विधि अपनाउनका लागि समय लिनुपर्ने हुन्छ। हामी विभिन्न समयमा सामाजिक काममा पनि संलग्न रहेका छौँ। कीर्तिपुरको नगौँ दोबाटोमा बा आमा घर नाममा सञ्चालन गरिरहेका छौँ। त्यहाँनिर हामी हरेक महिनाको 1 गते प्रवचन र त्यहाँको श्रीवृद्धिका लागि जुट्नेछौँ। आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, केही दिन सक्नुहुन्छ त्यो वृद्धाश्रमका लागि। र उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको एक अलग प्रशिक्षण केन्द्र रहेको छ, जसले कमजोर आर्थिक स्थिति, मानसिक स्थिति भएका साथीहरूलाई तालिम दिनुहुन्छ। यहाँ पनि तपाईँले सरसहयोग जुटाउन सक्नुहुन्छ। यो क्रममा हामी तपाईँसँग टेलिफोनमा कुराकानी गर्दाखेरि पैसा लिन्छौँ अनि मात्र तपाईँको चिना कुण्डली हेर्छौँ। त्यो रुपैयाँ पैसा त्यहाँनिर सामाजिक काममा प्रयोग गर्दै आएका छौँ। यो कुरामा तपाईँको पनि साथ समर्थन रहनेछ भन्ने कुरामा विश्वास राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।